प्रमुख दुई ठूला दलहरू कांग्रेस र एमाले मिलेर सरकार गठन गरेपछि माओवादी केन्द्रले लगातार शङ्का व्यक्त गर्दै आएको छ। संसदीय अभ्यासमा पहिलो र दोस्रो दल मिलेर सत्ता सञ्चालन गर्ने कतै पनि नभएको भन्दै माओवादीले नेपालमा उनीहरूले संविधान मास्ने योजनासहित सत्ता यात्रा गरेको आरोप लगाउँदै आएको छ। वर्तमान सरकारले संशोधन मार्फत संविधान कार्यान्वयनमा देखिएका त्रुटिलाई सच्याउने भनिरहेका बेला माओवादीले भने सशस्त्र युद्धको जगमा स्थापित मुद्दालाई एमाले कांग्रेसले खारेज गर्न खोजेको शङ्का गर्दै आएको छ। खास गरी समानुपातिक समावेशीका नाममा देखिएको विकृतिलाई रोक्ने विषयमा बहस चलेका बेला माओवादीले यस्तो आशंका गरेको हो। माओवादी नेताहरूले त अघिल्लो कार्यकालमा केपी ओलीले दुई दुई पटक संसद विघटन गरेको भन्दै अहिले पनि त्यही प्रवृत्ति दोहोरिन सक्ने आशंका गर्दै आएका छन्।
हामीले धेरैचोटि भनि नै सकेका छौँ। उहाँले त चाहनुहुन्छ कि चाहिँ त्यो सबै चिज आन्दोलन परिवर्तन सबै चाहिँ बर्बाद हो, संविधानै खारेज गर्न चाहनेवाला हो नि त यो हाम्रो अहिलेको प्रधानमन्त्री त। विगतमा दुईचोटि संसद विघटन गर्नुको तात्पर्य तपाईँहरूले देखिसक्नु भएकै छ। मैले मधेसी जनताको लागि मधेसमा भएका कार्यरत दलहरूको माग अनुसार दुई पटक संसदमा प्रस्ताव संविधान संशोधनको निम्ति प्रस्ताव पेश गरेको सम्झिनु भएको छ नि तपाईँहरूले। म मधेसका तपाईँ सबै पत्रकार साथीहरूले त्यो ऐतिहासिक परिघटना जनतालाई बुझाइदिनुपर्छ। प्रचण्ड र माओवादी केन्द्र नै त्यस्तो पार्टी हो जसले मधेसी जनताको हक अधिकार र पहिचानको निम्ति अगाडि बढेर दुईचोटि संशोधन प्रस्ताव पेश गर्यो र केपी ओलीजी नै त्यस्तो नेता हो जसले त्यसलाई रोक्यो।
यही क्रममा सरकारले सामाजिक सञ्जाल सम्बन्धी विधेयक अघि सारेपछि माओवादी थप आक्रोशित बनेको छ। माओवादी केन्द्रका नेताहरूले यो विधेयक ल्याएर सरकारले जनताको अभिव्यक्ति स्वतन्त्रतामाथि अङ्कुश लाउने प्रयासमा लागेको भन्दै उक्त विधेयकको विरोध गर्दै आएको छ। तर कांग्रेस नेताहरूले भने माओवादीकै चकचकका कारण प्रमुख दुई ठूला दल मिल्नुपर्ने परिस्थिति बनेको भन्दै संविधानका मूल मर्मलाई मर्न नदिने गरी संशोधनका काम गरिने बताइरहेको छ। एमाले नेताहरूले माओवादीलाई सत्ता बाहिर पुगेपछि बरबराएको भन्दै टिप्पणी गरेका छन्। यो सरकार स्थायित्व र विकासका लागि गठन गरिएको भन्दै एमाले नेताहरूले संविधानमा कुनै पनि खतरा नभएको दावी गर्दै आएका छन्।
नेकपा एमाले संविधान बनाउने पार्टी हो, संविधान खारेज गर्ने पार्टी होइन। यो संविधानप्रति हामीलाई अगाध स्नेह छ, लगाव छ र यो संविधानका कतिपय प्रावधानहरू संशोधन योग्य छन्। त्यसलाई हामी उचित अनुसार संशोधन गर्छौँ, यही संसदमा ल्याउँछौँ, सङ्घीय संसदमा, जहाँबाट सर्वसम्मत ढङ्गले संविधान संशोधन हुने वातावरण बनाउँछौँ। अब प्रतिपक्षी दलको नेताले के आधारमा खारेज गर्ने भन्नुभयो, अब उहाँ अलिकति विध्वंस गर्दै हिँड्ने मान्छे भएको हुनाले अरूलाई पनि विध्वंस गर्लान्, संविधानै खाइदेलान्, जलाइदेलान् भन्नेवाला चिन्ता होला। नेकपा एमाले र नेपाली काङ्ग्रेसले संविधान खाँदैनन्, जलाउँदैनन्, च्यात्दैनन्। उनीहरूले यो संविधानको सम्वर्धन गर्छन्, रक्षा गर्छन्, संशोधन गर्छन्।
संविधान संशोधनको एजेन्डा र संसद विघटनको आशंकाले राजनीतिलाई बेला बेला तरङ्गित पार्ने गरेको छ। एमाले कांग्रेस सरकार गठनपछि उत्पन्न विवादले राजनैतिक बहसलाई उत्कर्षमा पुर्याएको हो। अब सरकारको आगामी नीति कस्तो रहन्छ र प्रतिपक्षी दलहरू कसरी प्रस्तुत हुन्छन् भन्ने हेर्न बाँकी छ।